अर्कोतिर उच्च शिरा ठुल्ठुला पहाडी छ,
अर्कोतिर उच्च शिरा ठुल्ठुला पहाडी छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ, यो नेपाली सिउचाली संसारमा लम्किन्छ।
जन्मे यही गौतम।
निरन्तर शिक्षाको लागि पुस्तकालय जाउँ। नमस्कार उपस्थित महानुभावज्यूहरू, म राजबहादुर कडायत, यस पुस्तकालयको सचिव, बसाई गोदावरी नगरपालिका वार्ड नम्बर 5 गेटा, पेसाले म शिक्षक हो। आजको यस कार्यक्रममा म आयोजक संस्थाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट नेपाल सामुदायिक पुस्तकालय सङ्घ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सुदूरपश्चिम प्रदेश सरकार, सामाजिक विकास मन्त्रालयको सहयोगमा सञ्चालित सुदूरपश्चिमप्रदेश स्तरीय सामुदायिक पुस्तकालय तथा सार्वजनिक पुस्तकालयहरुको प्रथम सम्मेलन कार्यक्रममा यस पुस्तकालयको सभामा उपस्थित भएका छौँ। आजको कार्यक्रममा उद्घोषकको जिम्मेवारी निभाउन पाउँदा निकै हर्षित भएको छु। अध्यक्षता ग्रहण गरिदिनु हुन यस प्रतिभा सामुदायिक पुस्तकालयलाई निरन्तर हाँकिरहनुभएका आदरणीय व्यक्तित्व श्री पुष्पराज जोशीज्यूलाई म यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिन हार्दिक अध्यक्षज्यूको अनुमतिबाट म कार्यक्रमलाई अगाडि बढाउने गइरहेको छु। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका बहादुर थापा सरलाई म अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल ज्ञानराज बिनारी सरलाई पनि म अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल सामुदायिक पुस्तकालय सङ्घका गर्दछु। अत्तरिया सामुदायिक सिकाइ केन्द्रका अध्यक्ष आदरणीय श्री टिका दत्त जोशीज्यूलाई पनि अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय मुख्यमन्त्रीज्यूका स्वकीय सचिव आदरणीय दीर्घ कापडी सरलाई पनि म अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। सदस्य श्री प्रतीक्षा चौधरीज्यूलाई पनि अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। राज फुलाराज्यूलाई पनि म अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो कार्यक्रममा पत्रकारज्यूहरू, टिभी टुडे राष्ट्रिय दैनिक टेलिभिजनका सुपर संयोजक श्री विनाश राईज्यूलाई पनि अतिथिको आसन गर्नका लागि अनुरोध गर्दछु। यसै गरी पुस्तकालयका पाठकज्यूहरू र सम्पूर्ण उपस्थित आजीवन सदस्य लगायत उपस्थित सम्पूर्णमा म आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रम हाम्रो अब यो अतिथि आउने क्रम रहेकोले यो निरन्तर जारी रहनेछ। अब हामी राष्ट्रगानको कार्यक्रममा सहभागी हुने कार्यक्रम रहेको छ र राष्ट्रगान माइकबाट बजाइदिन हुन म।
म नेपाल सामुदायिक पुस्तकालय सङ्घको सुदूरपश्चिम यो सम्भव अहिले भएको छैन हाम्रो यो चाहिँ मेरो व्यक्तिगत तर्फ र पक्कै पनि यहाँ उपस्थित सम्पूर्ण पुस्तकलाई माया गर्ने पुस्तक प्रेमी ज्यूहरू पनि हर्षित हुनुहुन्छ होला। सुदूरपश्चिम प्रदेशमा प्रथम आयोजना हुन गइरहेको यस सम्मेलनले सुदूरपश्चिम प्रदेशलाई सम्पर्क सुरु उन्नयनका लागि आधारभूत भूमिका खेलेको छ, पूर्ण विश्वास रहेको छ।
जगाऊ मानवका चेतनाहरू, नसाउ स्वर्ग युगहरू, लगाऊ शक्तिका नाराहरू, अन्तर हृदय आँगनमा यो देशमा सारा विश्वमा दीप जलोस् घर घरमा, दीप जलोस् सारा विश्वमा। धन्यवाद।
मानव सभ्यतादेखि अहिलेसम्म यो संसारको निर्माण र अहिलेको प्रगतिसम्म जे चमत्कार भइरहेको छ, यो ज्ञान विज्ञान र सबै चिजको केही चिज हो भने त्यो अध्ययन हो, त्यो पुस्तकालय हो, त्यो ज्ञानको भण्डार हो। आज संसारमा मान्छे रसियामा चन्द्रग्रहमा पुग्ने कुरा गर्नुहोस् या अन्तर्राष्ट्रियकरण गर्ने कुरा गर्नुहोस्, आज जुन ढङ्गले ट्रेन प्रति घन्टा 700 किलोमिटर हिँड्न सक्ने ट्रेनहरूको उत्पादनको कुरा गर्नुहोस्, जे संसारभरि परिवर्तन भएको छ, यसको मुख्य चिज भनेको तपाईँहरूले भनेकै कुरा पढौँ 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 जे नारा तपाईँहरूले दिनुभएको छ, यो नै सबै चिजको जननी हो, भण्डार हो। ज्ञान अनन्त छ, हामीले कति ज्ञान लिन सकिन्छ, कति प्रयोग गर्न सकिन्छ भन्ने कुराको चिज यस्तै पुस्तकालयहरूबाट, ज्ञानका भण्डारहरूबाट प्राप्त हुन्छ। यो पवित्र काममा, यो संसार बदल्ने काममा, संसार बदलिएकोलाई हेर्ने काममा लाग्नुभएका, खास गरी यो सुदूरपश्चिमको केन्द्र भाग, हामीले राजधानी घोषणा गरेको, राजधानी बनाउन सकेको भाग र राजधानीका निम्ति अब हामी छिट्टै केही निर्णय गरेर अगाडि बढ्ने प्रण पनि गरिरहेका छौँ। खास गरी सङ्घ सरकारसँग समन्वय गरेर त्यो ढङ्गले अगाडि बढ्ने हाम्रो प्रण पनि छ। प्रतिभा सामुदायिक हामी सबैको एउटा ज्ञान विज्ञानको भण्डारको चेतनाको भण्डार र यससँग सम्बन्धित लाग्नुभएका साथीहरू, खास गरी यसको निम्ति लाग्नुभएका पुस्तकालय सञ्चालनका, सार्वजनिक पुस्तकालय, निजी पुस्तकालय, अरू पुस्तकालयहरू सञ्चालन गर्नुभएका साथीहरू, अब टेक्निक अहिलेको जमानामा त थाहा छ, अब किताबवाला त छँदैछ, अब सबै मोबाइलभित्र कम्प्युटरभित्र सबैको संसारभरिका ज्ञानहरू सबै किताबहरू आउन थालिसकेको अवस्था छ। त्यही कारण यो प्रविधिलाई, त्यो ढङ्गको प्रविधिको पनि विकास गर्ने, त्यो ढङ्गको पुस्तकालयहरूको सिर्जना गर्ने काममा पनि तपाईँहरू लाग्नुहुनेछ। र यो सम्मेलनले एउटा राम्रो सुदूरपश्चिमको एउटा बौद्धिक तब्का तयार गर्ने र त्यो बौद्धिक तब्काले हाम्रो परिवर्तनलाई, खास गरी नेपालको परिवर्तनलाई, हामी नेपालीहरूको जनता अगाडि बढ्ने, समाज अगाडि बढ्ने, हाम्रो संस्कृति अगाडि बढ्ने, हाम्रा अनेक संस्कृतिका छटाहरू छन्, मैले देखिरहेको छु। राणा समुदायको होलीको दिदीबहिनीहरू देखिरहेको छु, अघि हाम्रो दाजुभाइहरूले पञ्चेबाजा बजाएर आउनु भएको देखिरहेको छु, थारू समुदायको सखियाको कुरा होला।
कार्यक्रममा प्रमुख अतिथिज्यू, मुख्यमन्त्रीज्यू, आजको यस कार्यक्रममा प्रमुख आकर्षण व्यक्तित्व। अब हामी स्वागत नृत्य, दुर्गालक्ष्मी नमुना माफीको स्वागत नृत्य रहेको छ।
र हाम्रो मुख्यमन्त्रीज्यूको बजेटिङको कारण, बजेटिङको समय भएको हुनाले यो समय व्यस्त समयका बावजुद पनि उहाँले चाहिँ यो समय मिलाइदिनु भयो, यसका लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। र लोक सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष लीला बास्कोटाज्यूलाई पनि माया परिचय प्रदान गरिदिनु।
सामुदायिक तथा सार्वजनिक पुस्तकालयको प्रथम सम्मेलनका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेशका माननीय मुख्यमन्त्री दिनकर सोरेनज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली भाषा साहित्य जगतका प्रकाण्ड विद्वान सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टीएन जोशीज्यू, गोदावरी नगरपालिकाका उपप्रमुख शारदा रोकाएज्यू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव यादव चन्द्र निरौला सर, दुर्गालक्ष्मी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख डाक्टर नरेन्द्र बहादुर ऐरज्यू, नेपाल सामुदायिक पुस्तकालय महासंघका उपाध्यक्ष महासचिवज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, सहभागी साथीहरू, हामीले सुदूरपश्चिम भरिमा सामुदायिक स्तरबाट सञ्चालित पुस्तकालयहरुको सम्मेलन गर्न खोजेका थियौँ र हामीले पुस्तकालय के अरे सुदूरपश्चिमकै 9 जिल्लाभित्रका सम्पूर्ण पुस्तकालयहरू सम्पर्क भएसम्मका 32-33 वटा पुस्तकालयमा हामीले खबर पुर्याएका थियौँ। कतिपय साथीहरू आउँदै हुनुहुन्छ, आउने क्रममा हुनुहुन्छ। यो हाम्रो खुला सत्र हो। यसपछि हामी बन्द सत्रमा जानेछौँ। हाम्रो बन्द सत्रमा सामुदायिक पुस्तकालयका चुनौतीहरू, समस्याहरू र समाधानका उपायहरूमा हामी छलफल गर्नेछौँ। हाम्रो कार्यक्रम आज र भोलि 2 दिनका लागि हामीले तय गरेका छौँ र माननीय मुख्यमन्त्रीज्यूलाई मैले धन्यवाद दिन चाहे। हामी आर्थिक वर्षको समाप्ति र नयाँ आर्थिक वर्षको प्रारम्भिक चरणमा भएको कारणले र भर्खर भर्खर हाम्रो मुख्यमन्त्रीज्यू भर्खर भर्खर जेठ 3 गते नै उहाँले बहुमत सिद्ध गरेर भर्खरै कार्यभार सम्हाल्नु भएको कारणले सायद हुनसक्छ आर्थिक वर्षको बजेटहरू आदि इत्यादिमा उहाँको व्यस्तता होला। मैले धन्यवाद दिन चाहे, उहाँले हाम्रो आफ्नो समस्या हामीलाई प्रारम्भमै राखिसक्नु भएको थियो।
म निश्चित रूपमा आउँछु। म सुदूरपश्चिमको मुख्यमन्त्री हुँ र सुदूरपश्चिमभरिलाई सम्बोधन हुने गरी तपाईँहरूले यत्रो भव्य कार्यक्रम गर्नुभएको छ। त्यसको सङ्ख्यात्मक रूपले त्यो कम हुन सक्छ, तर त्यसको गुणात्मक महत्त्व र उचाइ मैले बुझेको छु, त्यो अत्यन्तै महत्त्वपूर्ण हुनेछ तपाईँहरूका लागि। म तपाईँहरूलाई आधा घन्टाका लागि भए पनि आउनेछु, त्यो मेरो दायित्व हो र उहाँले बोल्ने क्रममा पनि म निरन्तर सहयोगका लागि तयार छु भनेर जानुभएको छ। मैले उहाँलाई पुनः धन्यवाद दिएँ। र फेरि हाम्रो एउटा सौभाग्य के पनि हो भने कैलाली जिल्लाको यसै क्षेत्रको प्रदेश कबाट उहाँ निर्वाचित हो। हाम्रो नजिकै यो प्रदेश ख पर्यो, हाम्रो प्रदेश कबाट दीर्घ सोराडीज्यू निर्वाचित हुनुभएको हो। यहाँ उहाँ पहिले पनि सुदूरपश्चिम सरकारको सामाजिक विकास मन्त्री भएर काम गरिसक्नु भएको लामो अनुभव छ। विशिष्ट भूगोलको हाम्रो नगर प्रमुख हामीसँग हुनुहुन्छ। त्यसकारण हामी बन्द सत्रमा पनि हाम्रा समस्याहरूका विषयमा चाहिँ हामी छलफल गर्नेछौँ। हामीसँग थुप्रै झाँकीहरू छन्, कलाकार भाइ बहिनीहरू, हाम्रो सुदूरपश्चिमको कल्चर झल्कने गरेर, यहाँको संस्कृतिहरू झल्कने गरेर छोटै भए पनि हामीले हाम्रो सांस्कृतिक चाहिँ कोसेली, सांस्कृतिक प्रोग्राम यहाँहरूमा हामी पस्कनेछौँ। त्यसकारण अब हाम्रा समस्याहरू, पुस्तकालयका कुराहरू, पुस्तकालयको महत्त्व, यसको स्थापना, विश्वमा पुस्तकालयको महत्त्व, भाषा, हाम्रो लिपि, यी यावत कुराहरूमा हामी बन्द सत्रमा छलफल गर्नेछौँ। हाम्रो तर्फबाट प्रतिभा सामुदायिक पुस्तकालयको तर्फबाट हामी एउटा कार्यपत्र प्रस्तुत गर्नेछौँ। हाम्रो विद्वान व्यक्तित्व, पुस्तकालय, सामुदायिक पुस्तकालय र नेपालकै सम्पूर्ण पुस्तकालयहरू, धेरै थरीका छन् पुस्तकालयहरू, जम्मै पुस्तकालयहरूको विषयमा नेपालमै अग्रपंक्तिमा गएर अध्ययन गर्ने, अन्वेषण गर्ने हाम्रो विद्वान व्यक्तित्व यादव चन्द्र सर हामीसँग हुनुहुन्छ। अब कतिसम्म छ भने अहिले पनि तपाईँको चाहिँ नि पुस्तकालयको मैले सानो एउटा उदाहरण दिएँ। नेपाल भारतको सुगौली सन्धि ताकाको नक्सालाई हामीले यदि अहिले खोज्ने हो भने त्यो ब्रिटिस लाइब्रेरीमा त्यहाँ त्यति बेलाको ओरिजिनल चाहिँ नक्सा हामीले ब्रिटिस लाइब्रेरी अर्थात् बेलायतको एउटा चाहिँ पुस्तकालयमा अहिले पनि संग्रहित छ, सुरक्षित छ। र विश्वमा यस्ता थुप्रै पुस्तकालयहरू छन्, यस्ता उदाहरणीय पुस्तकालयहरू छन्, राज्यको पहुँचभन्दा पर आदिम युगदेखि चेतनाको, भाषाको विकास भएको समयदेखिका लिपिहरू होला, चाहे त्यो भूगोलका विषय होलान्, चाहे त्यो साहित्यका विषय होलान्, यी सबै कुराहरूको अध्ययन, अन्वेषण, अनुसन्धान यो जम्मै वास्तवमै पुस्तकालयले गर्छ। त्यसकारण हामी पनि के मानेमा गौरवान्वित छौँ भने हामीले हाम्रो राजधानी काठमाडौँमा मात्रै पनि हामीले हेर्ने हो भने केशर पुस्तकालयदेखि लिएर थुप्रै यस्ता पुस्तकालयहरू छन्, सेन्ट्रल लाइब्रेरी छ टियुको, यस्ता थुप्रै कुराहरू छन् जहाँ हाम्रा इच्छाहरू, हाम्रा आकाङ्क्षाहरू, हाम्रा जिज्ञासाहरूलाई समाधान गर्न सक्छन्। हामीसँग पनि त्यो वातावरण छ यो देशमा र यसलाई हाम्रो देशको ग्रामीण भूभागमा, सुदूर भूभागमा, दुर्गम भूभागमा पनि हामी यसलाई कसरी विकसित गरेर अगाडि बढाउन सक्छौँ, यो विषयमा हामी थोरै प्रयत्न गरौँला। बन्द सत्रमा, खुला सत्रमा पनि वक्ताहरूका विचारहरू आउने नै छन्। त्यसकारण मैले अहिलेलाई यति भने यहाँहरूलाई धैर्य धारण गर्न अनुरोध गर्दै म कार्यक्रम अगाडि बढाउन यस कार्यक्रमका सञ्चालकहरूलाई अनुरोध गर्छु।
कार्यक्रमको औचित्यमाथि दुर्गालक्ष्मीका भाइ बहिनीहरूलाई गीत र नृत्यका लागि अनुरोध गर्दछु।
राखिदिनु हुन हाम्रो प्राज्ञिक क्षेत्रबाट दुर्गालक्ष्मी बहुमुखी क्याम्पस अत्तरियाका क्याम्पस प्रमुख आदरणीय डाक्टर नरेन्द्र बहादुर सरलाई म हार्दिक अनुरोध गर्दछु।
अत्तरिया नगरीमा जुन चाहिँ एउटा महान कार्यको शुभारम्भ भएको छ, प्रथम सम्मेलनबाट हामी बुझ्छौँ कि यो प्राज्ञिक जुन उन्नयनको लागि यो हाम्रो पुस्तकालयले, प्रतिभा पुस्तकालयले जुन यो अग्रणी भूमिका खेल्नुभएको छ र सम्पूर्ण पुस्तकालयहरूका प्रमुखहरूलाई बोलाएर जुन एउटा प्राज्ञिक काम गर्नुभएको छ, उक्त कार्यको लागि आफ्नो व्यक्तिगत तर्फबाट र दुर्गालक्ष्मी बहुमुखी क्याम्पसको हैसियतले दुर्गालक्ष्मी बहुमुखी क्याम्पसको तर्फबाट म उहाँलाई धेरै धेरै शुभकामना र धन्यवाद भन्न चाहन्छु। यो एउटा सम्मेलन आयोजना गर्नुभएको छ, उहाँ धन्यवादको पात्र हुनुहुन्छ र म यो कार्यक्रमको महान ऐतिहासिक कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र म एउटा जाँदा जाँदै सुझाव के भन्न चाहन्छु भने 21औं शताब्दीको माग अनुसार हामीले पुस्तकालयहरूलाई डिजिटलाइज ई लाइब्रेरीहरूको व्यवस्थाको लागि आदरणीय अध्यक्षज्यूलाई म विभिन्न सङ्घ संस्थाहरू प्रदेशदेखि लिएर केन्द्रसम्म सङ्घसम्म यसको पहल गर्नुहुनेछ भन्ने मलाई विश्वास छ र उक्त कार्यको लागि शुभकामना पनि व्यक्त गर्दै कार्यक्रम सभ्य भव्य होस् शुभकामना व्यक्त गर्दै म इन्भिटेसनको लागि धन्यवाद समेत व्यक्त गर्दै आफ्नो दुई शब्द यही टुङ्ग्याउन अनुमति माग्दछु। धन्यवाद। Thank you very much.
वरिष्ठ लोकगायक विक्रादेवी गाइनेज्यूलाई आफ्नो ठाडी भाका अथवा प्रस्तुति प्रस्तुत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद टक्र्याएँ। साथै हाम्रो लीला बास्कोटा भाइलाई पनि धन्यवाद टक्र्याएँ मैले, किनकि ट्याम होला, तर ठाडी भाकालाई कसैले बुझेको हुन्छ, कसैले नबुझेको हुन्छ, सबैले बुझिदिनु होला भन्दै म अब ठाडी भाका गाउन चाहन्छु। केही छिनपछि देउडा पनि खेल्ने टाइम भयो होला, देउडा पनि खेल्नेछौँ। अहिले चाहिँ ठाडी भाका गाउँछु, स्वीकार्नु होला। घर आइजाऊ छाँटो खरी परिवार रुलाटोलाई घर आइजाऊ छाँटो, घर आइजाऊ छाँटो खरी परिवार रुलाटोलाई घर आइजा छाँटो। आँसुले धुँदो छु रुजाको प्राणी मेरो आँसुले धुँदो छु। साई भइग्या बिरानेमा भइग्या चढी मै भइग्या बिरानी, मै भइग्या बिरानी साई भइग्या चढी मै भइग्या बिरानी। मनीको पुगी जाऊ किन घरी बारी मेरो कि मनीको पुगी जा, कि अब जोडी न्यानै छुटी गई रामको माला अब जोडी न्यानै। यतिकैमा फेरि ट्याम भयो भने।
सुदूरपश्चिमको मध्यभाग नेपाली भाषा साहित्यको उद्गम स्थल यो प्रदेशमा हामी पहिलो पटक सुदूरपश्चिम स्तरीय सामुदायिक तथा सार्वजनिक पुस्तकालयको यो मेसोमा जोड्दै गर्दा मलाई पनि निमन्त्रणा गरी नेपाल सामुदायिक पुस्तकालय तर्फको सङ्घको तर्फबाट यहाँ उपस्थित भएर आफ्नो दुई चार शब्द राख्ने मौका दिनुभएकोमा सर्वप्रथम आयोजक समितिलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा सभ्य र भव्य गरिमामय कार्यक्रम सञ्चालन गर्न सफल भएकोमा म हार्दिक बधाई पनि दिन चाहन्छु मेरो व्यक्तिगत र सामुदायिक पुस्तकालय सङ्घको तर्फबाट। र हामीले नेपाल सामुदायिक पुस्तकालय सङ्घ शिक्षा मन्त्रालयको सहयोगमा नेपाल सामुदायिक सङ्घको नेतृत्वमा हामीले सबै प्रदेशमा प्रदेश स्तरीय सार्वजनिक र सामुदायिक पुस्तकालयहरूको अधिवेशन सञ्चालन गर्न गइरहेका छौँ। पूर्वको कोशीबाट सुरु भएको यो आलोकलाई लिएर आज हामी सुदूरपश्चिमको यो मध्यभाग कैलालीको अत्तरियामा उपस्थित भएका छौँ। यस लगत्तै हामी लुम्बिनी प्रदेशको पर्सी र निकर्सी हामी कोहलपुरमा कार्यक्रम गर्नेछौँ। गण्डकी प्रदेशको हामीले पोखरामा 19 र 20 गते गर्नेछौँ र मधेस प्रदेश र कोशी प्रदेशको समापनपछि आज हामी यो मेसोमा जुटेका हौँ र अन्तिममा हामीले हाम्रा समस्याहरू या हाम्रा पुस्तकालयका समग्र पुस्तकालयको सञ्चालनका प्रगति, अप्ठ्याराहरू, सजिलाहरू र अवस्थालाई लिएर हामीले काठमाडौँमा यसको साङ्गे गर्नेछौँ। क्रम नेपाली प्रजातान्त्रिक आन्दोलनसँग पनि गाँसिएको पाइन्छ। इतिहासका विभिन्न कालखण्डमा नेपाली समाजमा चेतनाको प्रकाशपुञ्ज छर्न खुलेका सबै खाले पुस्तकालयले चाहे राणा शासन होस्, चाहे पञ्चायती राज होस् र माओवादी जनयुद्धको निशानादेखि लिएर कहीँ कतै अहिले लोकतन्त्र गणतन्त्रमा पनि मार्न पर्ने गरेका छन्। हो, हिजो विषम 1987 सालमा केही उम्दा युवाहरूले पुस्तकालय खोल्न गरेको प्रयत्न, त्यसमाथि राज्य सत्ताले गरेको दमन जुन लाइब्रेरी पर्वको रूपमा प्रख्यात छ, त्यो अवस्थादेखि लिएर हालसम्म आउँदा पुस्तकालयहरू विभिन्न बहानामा मारमा पर्दै आएका छन्। र तथापि नेपाल समाजको ज्ञान प्राप्तिको हुटुटी र चेतनाको विकासको तृष्णालाई कोही कसैले चिलित तुल्याउन सक्दैन भन्ने प्रमाण प्रतिभा पुस्तकालय जस्ता पुस्तकालयको स्थापना सञ्चालन भइरहनु र यहाँको उपस्थिति हो भन्ने मेरो बुझाइरहेको छ। परिणामत पुस्तकालय स्थापना र विस्तारले झन्झन गति लिँदै आइरहेको तथ्य हामीसँग सार्वजनिक छ। मलाई लाग्छ पुस्तकालयका प्रकारहरू भिन्न भिन्न मतहरू छन्, तर मुख्य गरी पुस्तकालयले दिएका सेवाका आधारमा मुख्य गरी पुस्तकालयलाई सामान्यतया सार्वजनिक, सामुदायिक पुस्तकालय, शैक्षिक र राष्ट्रिय गरी चार भागमा विभाजन गरेको पाइन्छ। र यसै अनुसार सार्वजनिक र सामुदायिक पुस्तकालयको यो अधिवेशनलाई हामीले एउटा गर्वको रूपमा, एउटा महोत्सवका रूपमा लिनु जरुरी छ, किनकि यी देखिएका वर्गीकृत भएका पुस्तकालय मध्ये अहिले पुस्तकालयको इतिहास जोगाउन सफल भएको, इज्जत जोगाउन सफल भएको सामुदायिक पुस्तकालय नै हो भनेर म ठोकुवा गर्न चाहन्छु। यादव चन्द्र निरौला जस्तो हामीले मन्त्रालयमा एकजना पुस्तकालय प्रेमी कर्मचारी मात्र होइन कि एउटा अभियन्ता, एउटा पुस्तकालय प्रेमी व्यक्ति पाएको हुनाले आज यी कार्यक्रमहरू गर्न सम्भव भएको हो। र सबै पुस्तकालयहरूका आफ्नै समस्या छन्, आफ्नै व्यवस्था छन्। यो कारण चाहिँ राज्यको नीति र नियम स्पष्ट नहुनुको कारण हो। आदरणीय विशिष्ट अतिथिज्यूहरू, सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपतिज्यूहरू, उपकुलपति यहीँ हुनुहुन्छ, नगरपालिकाका मेयर यहीँ हुनुहुन्छ, यहाँहरूलाई मैले भन्नै पर्ने हुन्छ। सङ्घीय सरकारले हामीलाई एक खालको कानुन दिन नसके पनि सङ्घीय सरकार हुँदा 2064 सालमा नेपालमा पुस्तकालय तथा सूचना सेवा राष्ट्रिय नीति पारित गरेको थियो। त्यसैको 5 वर्षपछि यसैको अधिकार प्रयोग गरी 2069 साल फागुन 4 गते शिक्षा मन्त्री स्तरबाट स्वीकृत पुस्तकालय तथा सूचना व्यवस्थापिका निर्देशिका 2059 जारी भयो। यद्यपि नेपालको संविधान 2000 जारी भएसँगै देशले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नवीन व्यवस्था अङ्गीकार गरेको छ। समयको विकासक्रमसँगै पुस्तकालयको अवधारणामा पनि बदलाव आइरहेकोले विद्यमान नीति असान्दर्भिक देखिन्छ। वर्तमान संविधानमा राज्यका निर्देशक सिद्धान्त अन्तर्गत नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिको बुँदा नम्बर 4 मा नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने उल्लेखित गर्नु सिवाय यथेष्ट नीतिगत व्यवस्था नभएको देखिन्छ। त्यसैले मैले विनम्र आग्रह गर्छु, मैले प्रतिष्ठानका उपकुलपतिज्यू र यसका नगरका प्रमुखलाई सङ्घीय सरकारको राजनीतिक अस्थिरताका कारण प्रदेश सरकारमा पनि प्रदेश सरकारहरू दिनानुदिन तासका घर झैँ बनिरहेका छन्। यो मारमा हामी पनि परेका छौँ। त्यसैले देशको सबैभन्दा थिर सरकार भनेको स्थानीय सरकार नै र यस्ता स्थानीय पुस्तकालयहरूको अभिभावकत्व ग्रहण गर्ने जिम्मा स्थानीय सरकारको हो। त्यसले गर्दा यो जिम्मेवारीबाट स्थानीय सरकार विमुख नहोस् भन्ने मेरो जोरदार माग रहेको छ। आदरणीय नगर प्रमुखज्यू, अहिले हामी साँच्चीकै अलात्र र अल्पत्र अवस्थामा छौँ। सङ्घले प्रदेश देखाइदिन्छ, प्रदेशले स्थानीय तह देखाइदिन्छ। हामी दर्ता गर्ने ठाउँ शुद्ध हामी अलमलमा पर्छौँ। जिल्ला प्रशासन जाँदा समाज कल्याण, जिल्ला प्रशासन जाँदा स्थानीय सरकार, स्थानीय सरकार जाँदा वडाबाट हुने कार्यलाई अल्पत्र र अप्ठ्यारो अवस्था छ। यस्तो अवस्थामा स्थानीय सरकारले पनि आफ्नै नीति र कार्यक्रममा सार्वजनिक र सामुदायिक पुस्तकालयलाई कहीँ कतै ठाउँ दिएर मलाई लाग्छ नेपाली भाषाको उद्गम स्थल मात्र होइन कि नेपाली प्राज्ञिक क्षेत्रमा, नेपाली शैक्षिक उन्नयनमा सेवा पुर्याएका, आफ्नै खर्चमा सञ्चालनमा ल्याएका, आफ्नै बलबुताले आजसम्म धानिरहेका यस्ता प्रतिभा पुस्तकालय जस्ता यहाँको सुदूरपश्चिममा रहेका पुस्तकालय सँगै यहाँको नगरपालिकाभित्र रहेका पुस्तकालयका लागि यहाँले आफ्नो कार्यनीतिमा यहाँको बजेटमा सम्बोधन गरिदिनु भयो र स्थानीय सरकारको कमसेकम एकजना मात्रै हामीलाई कर्मचारी उपलब्ध गराइदिनु भयो भने यस्ता पुस्तकालयहरू जीवन्त चल्ने हाम्रो विश्वास रहेको छ। मुख्य गरी हाम्रा समस्याहरू हामी भौतिक कुराहरू पुस्तकालयमा जम्मा गर्न सकिरहेका छौँ। हामी विभिन्न दाताहरूलाई गुहारेर होस् या विभिन्न सरकारहरू या आफ्ना जनप्रतिनिधिहरू सङ्घीय या प्रदेश सांसदहरूसँग गुहारेर हामीले भवनहरू त जेनतेन बनायौँ, किताबहरू त विभिन्न व्यक्तिहरू संस्थाहरूलाई गुहारेर पुस्तकहरू त जम्मा गरिसक्यौँ, तर पुस्तकालयहरू बन्द भइरहेका छन्। मुख्य कारण चाहिँ अहिलेको सबैभन्दा मुख्य कारण भनेको कर्मचारीको कारण हो। बढ्दो महँगी र पछिल्लो समय सापेक्ष मान्छेहरूको विदेशप्रतिको आकर्षणले गर्दा हामी पुस्तकालय कर्मीहरूलाई, पुस्तकालय सञ्चालकहरूलाई एउटा एकदमै समस्याको रूपमा भनेको कर्मचारीको व्यवस्थापन हो। म चाहन्छु नेपाली भाषाको उद्गम भनेर चिनिएको यो प्रदेशमा इतिहास रच्ने काम नगर प्रमुखलाई पनि आएको छ। सबै प्रदेशमा प्रदेश स्तरीय समिति गठन गर्दै आइरहेको छ, गरेको पनि छ र सुदूरपश्चिमको हाम्रो प्रदेश उपाध्यक्ष यही हुनुहुन्छ र उहाँलाई पनि मैले यही मञ्चबाट भन्छु, सुदूरपश्चिमले एउटा नमुना कार्य गरेर देखाओस्। नेपाल सामुदायिक पुस्तकालय सङ्घ यहाँको लागि कहाँ कति बेला सहयात्री बन्नुपर्नेछ, हामी जति बेला पनि तयार हुने पूर्ण विश्वास दिलाउँछु। यहाँहरूले माफ गर्नुहोला, छलफल गर्नेछौँ, घनीभूत छलफल गर्नेछौँ र अत्तरिया घोषणापत्र पनि जारी। यसलाई।
प्रत्यक्ष र परोक्ष ढङ्गबाट सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्थाहरू, विभिन्न व्यक्तिहरूमा पनि म नेपाल सामुदायिक पुस्तकालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र फेरि पनि भन्छु, नेपालमा परापूर्वकाल इतिहासदेखि आजसम्म एउटा शिक्षाको उन्नयनलाई धानेको सामुदायिक तथा सार्वजनिक पुस्तकालयहरूमा राज्यको ध्यान पुगोस्, स्थानीय सरकारको ध्यान पुगोस्, मेरो विनम्र अनुरोध छ। र जाँदा जाँदै मैले फेरि पनि धेरै कुरा चाहिँ प्रदेश प्रमुखलाई भन्नु, मुख्यमन्त्रीलाई भन्नुपर्ने कुराहरू थियो। उहाँसँग अहिले समय पनि लेखेका छौँ। मुख्य सचिव र मुख्यमन्त्रीलाई हामीले आदरणीय यादव सर र म गएर समय लिएर सुदूरपश्चिमको यो भूभागबाट सुरु होस् भन्ने कामनाका साथ म बिदा हुन्छु। हस्त, नमस्ते, धन्यवाद।
धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण भनाइ र यो पुस्तकालयको बारेमा धेरै कुराहरू चाहिँ सरले प्रश्न पार्नुभएको छ। फेरि पनि सरलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र अब हामी सखिया नाच, चौधरी समुदायको लोकनृत्य सखिया नाच प्रस्तुत गरिदिनको लागि म गोदावरी नगरपालिका वडा नम्बर 5 गेटाको लालमती चौधरीज्यूको समूहलाई हार्दिक अनुरोध गर्दछु। चन्द्र निरौला सरलाई म हार्दिक अनुरोध गर्दछु।
2081 साल जेठ 11 गतेको दिन एउटा इतिहास बनाउने दिन हो भन्ने मलाई लाग्छ र त्यो दिन आज आएको छ। ढिलै भए पनि हामी एउटा पुण्य काम गर्नका लागि हामी जुटेका छौँ र यो कामले भोलिका दिनमा एउटा निरन्तरता पाउनेछ भन्ने म एउटा कामना पनि गर्न चाहन्छु। सार्वजनिक पुस्तकालयलाई जनताको विश्वविद्यालय भनिन्छ। आम नागरिकले पढ्ने ठाउँ, अध्ययन गर्ने ठाउँ, आफूलाई मन लागेका कुराहरू हेर्ने ठाउँ भनेको प्रतिभा सामुदायिक पुस्तकालय जस्तै, कैलाली जनपुस्तकालय जस्तै सार्वजनिक पुस्तकालय र सामुदायिक पुस्तकालय हो। त्यसैले भन्ने के गरिन्छ भने मुलुक कति विकसित छ भनेर हेर्ने विभिन्न सूचकहरूमध्ये त्यो देशको पुस्तकालय प्रणाली, विशेष गरी सार्वजनिक र सामुदायिक पुस्तकालय प्रणाली कति बलियो छ भन्ने कुराले माने राख्छ। हिजो हामी एयरपोर्टबाट आउँदै गर्दाखेरि त्यहाँ चाहिँ गेटामा बन्दै गरेको गेटा विश्वविद्यालयको भवन, भव्य भवन देख्यौँ हामीले। तर त्यो गेटा विश्वविद्यालयको मेडिकल कलेज भयो भने त्यहाँ पढ्ने अधिकार, पढ्न सक्ने हैसियत यहाँ भएका मध्येमा हामी कतिले पाउँछौँ होला? त्यो गेटा मेडिकल कलेजको ढोका हाम्रो लागि खुल्छ होला? तर कैलाली जनपुस्तकालयको ढोका अथवा प्रतिभा सामुदायिक पुस्तकालयको ढोका तपाईँ हामीका लागि कुनै दिन बन्द हुन्छ र? हुँदैन। अर्थात् हामी जस्ता आम नागरिकले पढ्ने ठाउँ भनेको सामुदायिक पुस्तकालय पनि हो, सार्वजनिक पुस्तकालय पनि हो। त्यसैले हामीले पठन संस्कृतिको विकास गर्नुपर्छ, अन्तर पुस्तालाई एकै ठाउँ भेला पार्नुपर्छ भन्ने हामीले भन्ने गरेका छौँ। पुस्तौँ पुस्ताका लागि पुस्तकालय, अर्थात् यहाँ हामी हजुरबा पुस्तादेखि पनाती पुस्तासम्म एकै ठाउँमा बसेर हामीले मन लागेको सामग्रीहरू पढ्न पाउँछौँ, हेर्न पाउँछौँ, ज्ञानका कुराहरू सुन्न पाउँछौँ, सिक्न पाउँछौँ। त्यसैले मलाई भागवतको एउटा श्लोक भन्न मन लाग्यो। भागवतको एउटा श्लोकले भन्छ के भने, पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। एउटा भागवत पढ्दा भागवतलाई रसै रसको आलय भनिन्छ। त्यो जति सुने पनि, त्यो सप्ताह जति सुने पनि कहिले पनि नसुन्नु जस्तो लाग्दैन। परिकल्पना गर्नुहोस्, प्रतिभा सामुदायिक पुस्तकालय जस्ता पुस्तकालयमा कतिवटा भागवत छन् र कति सामग्री छन् र ती किताब पढ्न हामीलाई कति समय लाग्छ। त्यसैले पठन संस्कृतिको विकास र विस्तार गर्नका लागि सामुदायिक र सार्वजनिक पुस्तकालय अनिवार्य छ, अपरिहार्य छ। आसीन विद्वत जन मार्फत म विशेष गरी यस नगरपालिकाका निर्वाचित प्रतिनिधिज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने, वास्तवमै पुस्तकालय भनेको जनताको विश्वविद्यालय हो र आम नागरिकले पढ्ने विश्वविद्यालय हो। अत्तरिया नगरपालिकाले लगानी नै नगरिकन त होइन होला, केही न केही लगानी गरेको छ, तर साह्रै थोरै लगानीमा यहाँहरूले प्रतिभा सामुदायिक पुस्तकालय जस्तो एउटा गहना पाउनु भएको छ। त्यो गहनालाई जोगाउने, फलाउने, फुलाउने काम भोलिका दिनमा पालिकाको हो, नगरपालिकाको हो। यो सन्देश हामी बाँकी रहेका 753वटा पालिका मध्येमा 752 नगरपालिकामा हामीले यो सन्देश, सकारात्मक सन्देश पुर्याउन सकौँ। प्रतिभा सामुदायिक पुस्तकालय अत्तरिया नगरपालिकाका 12वटा वडामा पुग्न सक्दैन होला। त्यसका लागि कमसेकम यो पुस्तकालयको क्षमता विकास गरेर अघि नेपाल सामुदायिक पुस्तकालय सङ्घका महासचिवज्यूले भने जस्तै यसको क्षमता विकास गरेर यसलाई यो पुस्तकालयमा भएका पुस्तकहरूलाई घुम्ती पुस्तकालय सेवा सञ्चालन गरेर हरेक वडामा पुर्याउन सकिन्छ, हरेक घरमा पुर्याउन सकिन्छ। अघि माननीय मुख्यमन्त्रीज्यूले भने जस्तै सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरेर हरेक मोबाइलमा पुर्याउन सकिन्छ। तर त्यसका लागि हामीलाई जनशक्ति चाहिन्छ, त्यसका लागि हामीलाई आर्थिक स्रोत चाहिन्छ, त्यसका लागि हामीलाई काम गर्न एकदमै प्यासन चाहिन्छ। पालिकाकै कामलाई अथवा प्रदेश सरकारकै कामलाई उजागर गर्नका लागि, सहजीकरण गर्नका लागि पुस्तकालयहरूले एउटा दूतको रूपमा काम गर्न सक्छन्। यसरी हामी पुस्तकालयको यो सम्मेलनलाई एउटा सफल बनाएर यहाँको सन्देश अत्तरिया घोषणापत्र मार्फत मुलुकभरि फैलाउन चाहन्छौँ र भोलिका दिनमा पुस्तकालयको स्थापना गर्नका लागि भवन बनाउन, कम्प्युटर किन्न, फर्निचर किन्न भन्दा अबको आवश्यकता भनेको पुस्तकालयमा आउने पाठक र पुस्तकलाई एक खालको सहज सम्बन्ध स्थापना गरेर त्यो सेवा प्रदान गर्ने सेतुको रूपमा काम गर्ने कर्मचारीलाई टिकाउन हामी धेरैवटा पुस्तकालयलाई गाह्रो भएको छ, कठिन भएको छ। कारण के भन्दा हामीसँग नियमित स्रोत छैन, कुनै पनि पुस्तकालयसँग नियमित स्रोत छैन। त्यसकारण सङ्घीय सरकारका तर्फबाट त्यो नीति तथा कार्यक्रममा परे पनि त्यसको कार्यान्वयन चाहिँ प्रदेश सरकार र पालिकाबाट हुन्छ। हामीले संविधान हेऱ्यौँ भने त्यो प्रष्ट रूपमा उल्लेख छ। म फेरि पनि के अनुरोध गर्न चाहन्छु भने अब पुस्तकालय जस्तो पवित्र संस्थाका लागि।
शारदा रोकायाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।